Devendra sir, Devendra sir, Devendra sir, समीरको एक्सिडेन्ट भएछ, मैले सुनिता धिमालको फेसबुक पेजबाट देखेको।
हजुर। ए
यस्तो मन आतुर भयो नि, यस्तो भयो नि बिचरा, हामीले उद्धार गरेको मान्छेको हेर्नु त एक्सिडेन्ट भएछ।
ल, म फोन गरेर सोधिहालेँ। ल ल ल, दर्शकवृन्द नमस्ते, म देवराज लिम्बू।
फोन गर्नुहोस् त।
अहिले दुःखदको कुरा छ जहाँ चाहिँ समीर र सोनम, समीर गुरुङ जहाँ चाहिँ बाइक दुर्घटनामा चाहिँ आइसियुमा छ भन्ने खबर आइसकेपछि र सोनम हुनुहुन्छ जहाँ चाहिँ भाइरल थिए योभन्दा अगाडि, देश विदेशबाट लाखौँ लाख उहाँलाई सहयोग पनि गर्नुभएको थियो र उहाँहरूको चाहिँ 2 वर्ष 3 वर्षको सानो सानो बच्चाको उमेरमा चाहिँ उहाँहरू आफ्नो आमा गुमाएको थिए। आमा गुमाइसकेपछि बाउ पत्ता नलगाएर लमजुङ जिल्ला भनेर हामीले भिडियो उठाइसकेपछि त्यहाँ पत्ता लगाइसकेपछि र अहिले भर्खरै मात्रै खबर आएको हो र एकदम डरलाग्दो दुर्घटना भयो भन्ने खालको कुरा छ। तर कसो के भयो भन्ने कुराहरू म अलिकति बुझ्न चाहन्छु। यहाँनिर 81 फोन आएको छ मलाई होइन। म उहाँको जस पाल्नुहुने सुनिता धिमालको आमा शान्ति धिमाल पनि हुनुहुन्छ र सुनिता हुनुहुन्छ। तात्कालै लमजुङ जिल्ला जाँदैछ भन्ने खबर सुने। यो अत्यन्तै दुःखद खबर हो। खासमा बाइक दुर्घटना कसरी भयो र आइसीमा हुनु कसरी पुग्यो र उहाँको दाई हुनुहुन्थ्यो मुटु मृगौला पीडित, उहाँ पनि हात भाँचियो र समीरको चाहिँ टाउकोमा गम्भीर र निकै अचेत अवस्थामा छ भनिसकेपछि निकै डरलाग्दो दुर्घटना भएको कुराहरू सुनिन्छ। र त्यस कारणले म अलिकति सुनिता धिमाललाई कल गर्ने कोसिस गर्छु। यो एकदम भाइरल भएको तपाईँलाई थाहा छ, लमजुङ जिल्ला होइन, त्यत्रो 17-18 वर्षमा सानो बच्चादेखि हराएको, अनि त्यो कारणले ठुलो भएर अनि हामीले जन्मदर्ता र नागरिकता दिलाएको थियौँ, त्यो भएको थियो सबै।
बिर्सनु
अनि त्यस कारणले अत्यन्तै दुःखको कुरा हो। यहाँनिर अब खास के भयो,
सधैँ ढुक्क। के तपाईँलाई प्याक सकिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ?
फोन उठिरहेको छैन, एकदम दुर्घटना कस्तो भयो भन्ने पनि अब खुलेन। उहाँको जो समीर गुरुङ र सोनम गुरुङ लमजुङमा हामी लगेको थियौँ, त्यो सबैले थाहा होला, कमेन्ट गर्नु होला। यो चाहिँ अब म समीर र सोनमको कान्छी आमा हुनुहुन्छ। अब समीर र सोनमको जेठी त राई आमा थियो, उहाँ चाहिँ 2 वर्ष र 3 वर्षको बच्चा हुँदाखेरि बितिसक्नु भएको थियो। त्यस कारणले उहाँको बाउको कहाँ हो, मेरो घर थाहा थिएन। हामीले भिडियो उठाइसकेपछि भेटेको थियो। र विशेष गरी चाहिँ म समीरको आमा हुनुहुन्छ कान्छी आमासँग कुराकानी गर्ने कोसिस गर्छु। लमजुङ एकातालमा फोन गरेँ मैले। दर्शक पनि निकै दुःखदको कुरा हो, किनभने तपाईँले समीर र सोनमको बारेमा त निकै देशव्यापी भाइरल भएको थियो, कसले हेर्नुभयो कमेन्ट पनि गर्नु है। अब बाइक चाहिँ कसले चलाएको थियो भन्ने कुरा पनि खुलिएन र खुलाउने त अब एक्ज्याक्टली थाहा भइसक्यो, उनीहरू चाहिँ कसले चलाएको, समीरले चलाएको छ भनेर कुरा बुझ्यो। अब सोनमको नि मसँग नम्बर छैन, उहाँले लमजुङ लगेर छोडेको थियौँ,
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन।
फोन उठेको छैन। म समीरको सेम सानोदेखि पाल्ने हाम्रो समीर आमा शान्ति धिमाललाई म फोन गर्छु है त। शान्ति धिमाल मोरङमा हुनुहुन्थ्यो, त्यहाँ अघि भिडियो उठेको थियो र हामीले धेरै लाखौँ लाख सहयोग पनि गरेको थियौँ।
के तपाईँलाई प्याक सकिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ?
ए नमस्कार, अघि सुनेन कि मम्मी?
हजुर।
ए सुनिता चाहिँ कहिले गएको,
सुनिता बिहान गयो, हिजो सुन्यौँ होइन।
कसले फोन गरेको थियो?
अनि उसले रेखा दिदीले,
ए रेखा दिदीले?
रेखाले अस्ति हामी खाना खानु टाढा खाना खानु गयौँ नि, त्यो नानीले। अनि त्यो
समीरले चलाएको थियो गाडी कि कसले चलाएको थियो गाडी?
समीरले नै चलाएको रहेछ, उसको दादा पछाडि बसेको रहेछ अरे।
त्यो मृगौला रोगी दादा चाहिँ पछाडि चढेको थियो अरे?
दाजुको चाहिँ हात भाँच्यो अरे। पछाडि बसेको रहेछ, अब दादाको चाहिँ हात भाँचेछ। अनि उसको चाहिँ अनुहार सबै गएको रहेछ।
ए अनुहारमा ठोकेछ समीरको चाहिँ, समीर गुरुङको चाहिँ? ए रेखाको नम्बर त थाहा छैन मलाई। तपाईँ अनि म उहाँको समीरको कान्छी आमासँग फोन गर्नु खोज्दैछु, यहाँ फोनै लागेको छैन।
हजुर। अनि
फोन लाग्यो उठाएकै छैन।
त्यो उठाउँदैन, सुनिताको पनि उठाउँदैन, यहाँ मेरो गर्दा पनि उठाउँदैन। उसको आमा यति कठोर भएको छ कि त्यो छोराछोरीलाई उल्काउने फुल्काउने गरेको क्या।
होइन मम्मी, म अहिले रेकर्डमा छु है, रेकर्डमा छु।
हजुर।
अनि त्यो फुपूकोमा छ कि फुपूको नम्बर छ छैन?
फुपूको नम्बर त्यो काली फुपूको नम्बर छैन मसँग पनि। त्यो के भिडियो कलबाट मात्रै गर्छौँ क्या गर्नु त काली फुपूसँग। अनि त्यो अलिकति आमाले पनि अलिकति जानेको छैन होइन।
रेकर्ड चाहिँ मैले रेकर्ड गरिरहेको छु है शान्ति मम्मी, रेकर्ड छ है, भिडियोमा रेकर्ड छ है यहाँ, किनभने हामीले समाचारै बनाउन खोज्दैछौँ कि अब त्यत्रो हामीले चाहिँ सहयोग गरेर त्यहाँसम्म पुर्यायौँ, कसरी दुर्घटना भयो होइन।
हजुर
अब तपाईँले त त्यहाँ पालेकै हो, अब उहाँको जन्मदाता नभएपछि, उहाँहरूको बाउआमा थाहा नपाएपछि हामीले भिडियो उठान गरेर लमजुङ जिल्ला पुऱ्याएकै हो।
हजुर हजुर
तपाईँको ठुलो सहयोग थियो र हाम्रो तपाईँको सबै मिलेर तपाईँले पनि गर्नुभएको थियो, हो कि होइन भन्नु त?
हजुर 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 हो नि त।
अब कानुनी रूपमा तपाईँले राख्नु नमिल्ने भएर लमजुङ पुऱ्याइदिएको हामीले, होइन र?
हजुर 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 हजुर।
एकछिन सुनिता धिमालले तपाईँको छोरीले फोन गर्यो ल।
ल ल ल, फोन गऱ्यौ।
ल ल ल ल, म अनि तपाईँलाई ब्याक कल गर्छु है।
ल ल ल, हुन्छ ल।
हेलो,
हेलो सर, नमस्ते।
नमस्ते सुनिता।
हजुर।
ए मैले लमजुङै कल गर्नु आँटेको थिएँ कि,
हजुर।
कान्छी आमाले फोन उठाएन, म रेकर्डमै छु है ल। अनि कान्छी आमाले फोन उठाएन, फोनै उठाएन मलाई होइन।
हजुर। हजुर।
अनि समीर चाहिँ बाइक दुर्घटना भएर आइसियुमा छ भन्ने खबर सुनियो होइन,
हजुर, मम्मीले भन्नुभयो हो क्या तपाईँलाई?
मम्मीले भन्यो, अनि पर उसको फुपूले भन्यो अरे पर।
ए अँ।
अनि त्यस कारणले अब बाइक चाहिँ समीरले चलाएको थियो कि के थियो, तिमीले सबै थाहा हुन्छ नि त, तिमी त दिदी हो।
समीरले नै चलाएको थियो।
ए तिमी जानेछौ भेट्न?
म अहिले हेटौँडा पुगेको।
ए के निकै गाह्रो छ कि कस्तो, निकै खतरा हो?
निकै खतरा अरे, अनि त्यही भएर आइसियुमा राखेको छ। अनि आइसियुमा राखेको भएर यो फ्रन्ट पार्ट, यो मुखको भाग चाहिँतिर चाहिँ अलिक बढी नै असर परेको रहेछ कि।
कुन कुन भएको अरे?
मुखपट्टि, यो फ्रन्ट पार्ट, यो मुखतिर क्या।
ए मैले त त्यत्रो भनेको थिएँ, मैले बाइक नगर्नु।
अनि
बाइक चाहिँ कसको त, त्यो बाइक कसको रहेछ?
बाइक त अनि समीरको दाइको नाममा छ। अनि समीरले लाइसेन्स पनि निकाल्यो, अस्ति तपाईँहरूलाई पनि भनेको थियो नि, लाइसेन्स निकाल्नु पर्ने छ यो भनेर।
रेकर्ड सुनिता, रेकर्डमा छ है, रेकर्डमा छ है, यो न्युजै बनेको छ।
अनि
अब किनभने अब देश विदेशको धेरैले अब समीर सोनमको बारेमा थियो, अब तिमी दिदी हो, तिमी आफैले पढाएर विदेशमा सबै कहानी कथा सबैले हेरेको छ।
ए हजुर। म अनि कस्तो भएर दुई दिन खानै खाएको छैन नि। अघि बिहान निस्केको म त गाडी बल्ल बल्ल पाएर हिजो टिकट खोजेको, गाडी टिकट काट्नु खोजेको, फेरि गाडी नै पाएन कि।
मैले चाहिँ बाइक नकिन्नु भनेर मैले कति सल्लाह दिएको थिएँ, त्यो पैसाले पढ्नु भनेर मैले सेम त्यो पैसा हातमा दिएको थिएँ, हो कि होइन भन्नु त?
हो नि हो।
अब त्यत्रो त अब हुन त अब तपाईँहरूले गर्नुभयो, अन्तिममा उहाँको बाउआमा थाहा नपाएपछि हामीलाई गुहार्नु भयो होइन। गुहारेपछि अब कसो भने थाहा हुँदैन, भर्खरको बच्चाहरू छन्, अनि बाइक चाहिँ नकिन्नु, राम्रो पढ्नु भनेर छोडेको। अब सधैँभरि हामीले त कोर्डिनेसन गर्नु सकिँदैन नि त, के कसो सुनि त?
हो नि, सकिँदैन नि। अब जहिले जहिले पनि के भन्छ, दर्शकहरूले यति धेरै मन पराइदिनु भएको थियो होइन। अब लास्टमा आएर अब यस्तो भएपछि त सबैजना निराश हुँदैन भनेको, म आफै त निराश छु। अनि
अनि त्यही त, तिमी त अब त्यहाँ मसिनोदेखि के अरे पढाउने हुर्काउने, अनि तिम्रो शान्ति धिमाल आमाले अब त्यत्रो गरेको, अब कानुनी हिसाबमा अब सबै गरे पनि अब कानुनी हिसाबमा बाबुआमा लमजुङको भए, अनि त्यहाँ त कानुनी हिसाबमा त राख्नु मिलेन।
हजुर। हो।
अनि सबै राम्रो हुन्छ, नजान्दाखेरि सबै अप्ठ्यारो हुन्छ भन्ने कुराहरू पनि आउँछ होला यहाँ कमेन्टमा, तर त्यस्तो होइन। अब दशा लाग्छ मान्छेलाई, तर पनि त्यो राम्रो कुरा भएन। अनि त्यो बाइक किनेको रहेछ समीरले?
बाइक त काठमाडौँबाटै लिएको भनेर मलाई पनि भन्दै थियो। मैले त अहिले नकिन भाइ, अब पढाइमा फोकस गर्नु होइन, अब किनभने मेन इम्पोर्टेन्ट भनेको पढाइ उसको लागि अहिलेको समयमा त होइन। अनि भन्दा पनि अब के गर्नु, अब किन्नै पर्छ, चाहिन्छ दिदी, अब दाइलाई पनि के भन्छ डायलिसिस गर्न लानुपर्छ भन्छ भन्ने उसले चाहिँ अब ऊ आफ्नो लागि सोच्छ, अब दाइको लागि त्यस्तो सोचिदिन्छ। अब म आफै त्यो छक्क परेको हो क्या,
त्यही त, त्यो गर्नु नहुने, त्यो त गलत भयो। हुन त देश विदेशबाट धेरै सहयोग आयो, अनि मैले त अनि गलत भयो।
धेरै नै गलत भयो नि।
अब त्यो सहयोग म चाहिँ के भन्छु भने, मेरो हातमा जति सहयोग हुन्छ पीडितले दिनेछ। तपाईँ आफैले देख्नुभएको होइन, पैसा दिएको हो कि भन् त?
हो,
अनि हामीले बाइक किन भनेर दिएको होइन नि, मैले बाइक किन भनेर दिएको त्यो पैसा।
त्यस्तो त होइन, अब उनीहरूको फ्युचरको लागि चलाउनु, भविष्य होइन बनाउनु भनेर तपाईँले सम्झाउनु बुझाउनु भएको थियो नि, त्यत्रो सम्झाउनु भएको थियो।
अनि अब 18 वर्ष पुगिसकेको बच्चाले अलिक बुझ्नै पर्ने हो। समीर त 18 वर्ष नै पुगेको होला सायद, 17-18 वर्ष नागरिकता पनि दिलाएको, जन्मदाता दिलाएको सानोदेखि।
अब यहाँ पेमेन्ट गर्न पनि पैसा छैन भनेर मलाई प्रिन्स भाइले भनेको थियो होइन, ऊ अजय भाइ हो चाहिँ, ऊ पनि रुङ्गिरहेको छ नि त अहिले। अनि उसले नै ऊ अनि त्यसपछि कान्छी आमा उनीहरू सबैले चाहिँ हस्पिटल रहेछ, भरतपुर हस्पिटलमा।
ए काठमाडौँ पुगिसकेको
अनि काठमाडौँ होइन, यो भरतपुर चितवन
भनेपछि निकै साह्रो दुर्घटना भएको रहेछ।
साह्रै भएको रहेछ नि त। अनि दाइको चाहिँ त्यो डायलिसिस गर्ने हात पनि भाँचे भाँचे हो कि खोइ के हो पनि, चोट चाहिँ अलिक निकै नै लागेको रहेछ कि।
हेर्नु न, अब मुटु के अरे मृगौला पीडित मान्छे किन बाइकमा हिँडिराख्नु पर्यो? कहाँ जाँदाखेरि दुर्घटना भएको रहेछ सुनिता?
दोलपाटन कि दोलपाटन बागलुङ छेउतिर छ नि घुम्ने ठाउँ। अनि त्यो भने त यहाँ नजिक होइन नि, अति टाढो हो, धेरै नै टाढो हो। अनि बाइकमा घुम्न गएछ, अनि घुमेर फर्किँदाखेरि चाहिँ यो लमजुङ पुग्न आँट्दाखेरि त्यो एउटा टर्निङ पोइन्ट छ, अनि त्यहाँनिर चाहिँ अब पानी पनि परिरहेको थियो होला, अनि टायर फिस्लिएर खाल्टोमा पो छिरेको छ।
ए त्यो चिप्लेर खाल्डोमा छिर्यो,
टायर फिस्ल्यो होला अनि खाल्टोमा छिर्यो कि उनीहरू।
खाल्डोमा छिरेपछि टाउको गयो समीरको।
टाउको त अलिकति, टाउकोमा सायद अलिकति चोट लाग्यो होला, मुखको भागतिर चाहिँ बेसी नै असर परेको छ, गिजा नै फुटेको छ क्या, दाँतै झऱ्यो।
अब जिन्दगी बर्बाद भएन। अब बल्ल बल्ल जन्मदाता बनाएर त्यतिखेर नागरिकता बनाइदिएको, त्यत्रो सहयोग गरेर गरेको, अब होइन त्यति सुन्दर सुन्दर थिए र टेन्सनै भयो नि त हो।
हजुर।
अब त्यहाँ केही छैन होला उनीहरूको त्यहाँनिर, अब एप्लिकेसन गर्ने पैसा पनि छैन होला मेरो विचारमा।
छैन नि, मलाई त्यस्तो भन्दै थियो, अब म पनि के गर्नु गर्नु भयो होइन। अब अहिले जान्छु, अब त्यस्तो के भन्छ बोल्न त सकिरहेछ अरे अलिअलि चाहिँ। समीरलाई पो धेरै नै सिरियस भएको छ क्या त्यो चाहिँ फेरि। अब
समीर बोल्छ कि बोल्दैन अरे?
अलिअलि त बोलिरहेछ, सोध्यो भने मात्रै बोल्छ, नभए त बोल्दैन अरे।
त्यसो नै गिजा गएछ, गिजा दाँत गिजाहरू
त्यसको गिजा नै फुट्यो नि, अनि त दाँतै झरेछ।
दाँतै झऱ्यो त्यो एकपट्टिको यस्तो भएको सही गयो भनौँ न अब।
अँ, एकपट्टिको।
त्यही त। अनि सोनम चाहिँ कहाँ छ?
सोनम त अनि घरमा छ अब।
अनि दर्शक यहाँनिर तपाईँले सुनिसक्नुभयो होइन, यहाँनिर पैसा पनि कति मिनट भयो, निकै खतरनाक दुर्घटना भयो भने तपाईँले सुनिसक्नुभयो। अझै म जानकारी तपाईँलाई अब अहिलेको मात्रै घटना हो होइन, यो भाइरल भएको समीर र सोनम भनेपछि सारा नेपाली सुनेको र जन्मदातादेखि उहाँहरूको नागरिकतासम्म लमजुङ गएर बनाइदिएको होइन। अनि त्यहाँदेखि उहाँहरूको बाबालाई खोजेर 2 वर्ष 3 वर्षको हराएको बच्चामा हराएको 18 वर्षमा भेटेपछि बनाइदिएको यो भाइरल चिजले यत्रो दुर्घटना भएर यस्तो भएपछि पक्कै पनि धेरैले सहयोग गर्नुभएको छ। तपाईँलाई म देवेन्द्र लिम्बूको तर्फबाट हार्दिक नमन, अनि तपाईँहरूलाई चाहिँ पक्कै पनि म दुई हात जोडी होइन तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने अहिले दुर्घटना खतरनाक परेको चाहिँ जानकारी भयो र यदि अब फोन काट्यो यहाँ चाहिँ लमजुङ जिल्लामा नेट पनि टिक्दैन, त्यस कारणले विस्तृत जानकारी अझै आउनु बाँकी छ। म सक्यो भने तपाईँलाई अझै पनि म जानकारी दिनेछु, किनभने तपाईँलाई थाहा छ सानसानो बच्चालाई हुन त देवेन्द्र लिम्बूले पैसा उठाइदियो अनि जन्मदाता बनाइदियो, त्यहाँदेखि हाम्रो टिम अथवा ग्रुपले अनि त्यहाँदेखि नागरिकता बनाइदियो, अनि त्यहाँदेखि पैसा हुन त साह्रो दिएको थिएन, 5-6 लाख थियो होला, त्यो चाहिँ सुरक्षित गर्नु पर्थ्यो भन्ने पनि हुन्छ होला। तर कानुनी हिसाबमा चाहिँ हामीले त्यो पैसा चाहिँ उहाँले दिनुपर्ने भयो। फेरि लामो लमजुङ भयो क्या, टाढो नजिक भएको भए चाहिँ आफूले पनि राम्रो तरिकाले गर्नु सकिन्थ्यो। त्यो पैसा मैले उहाँलाई ट्रान्सफर ठ्याक्कै गरेको थिएँ। अनि त्यसमा चाहिँ सुनिताले भनेअनुसार बाइक किन्यो भन्ने खालको कुरा आयो। पढाउनु चाहिँ पढिरहेछ, त्यो पढाइमा चाहिँ खर्च गर भनेर मैले भनेको थिएँ। उनीहरूले त्यत्रो सहयोग गरिसकेपछि देवेन्द्र लिम्बूले कम्तीमा नि यहाँ कहाँ खर्च गर्ने, कसो गर्नुपर्ने सल्लाह माग्नु पर्थ्यो उहाँहरूले, होइन। हामी नराम्रोको लागि कहिले पनि गर्दैनौँ, राम्रोको लागि गर्छौँ। तपाईँले यत्रो बच्चा सानो 2 वर्षकोदेखि 3 वर्षको मान्छे हराएको मान्छे खोजेर चाहिँ जन्मदाता बनाएर पनि नागरिकता बनाएर चाहिँ यो ठाउँमा पुऱ्याउनु भयो। अब चाहिँ हामीले के गर्नुपर्ने भनेर चाहिँ समीरको आमा बुवाले, होइन, कान्छी आमा र बुवाले पनि साउदीमा हुनुहुन्छ, मलाई कल गर्नुहुन्छ होला पक्कै नै, होइन। साउदीमा हुने बाउले नै मलाई सल्लाह गर्नु पर्थ्यो। अहिलेसम्म एक कल गर्नुभएको छैन, मलाई गुनासो छ यसमा चाहिँ, पक्कै गुनासो छ। किन गुनासो छ भने उहाँको छोराछोरी चाहिँ यो मिडिया मार्फत पाइयो, नत्र उहाँले चाहिँ यो नेपाल भेट्दा नि नपाउने छोराछोरी हो, होइन। र यो तिनजुरी अनलाइन टिभी एउटा यस्तो सञ्जाल हो कि सारा देश विदेशबाट चाहिँ हेर्छ र अचानकले उहाँको परिवार भेटायो कि उहाँको आमा मरिसकेपछि घर बिर्से, थाहा भएन बच्चाले, 3-4 वर्षको बच्चाले कहाँ थाहा हुन्छ कि, त्यस कारणले थाहा भयो। तर उहाँको बुवाले मलाई एकल गरेन कि मलाई गुनासो छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको समीर र सोनमको बुवालाई चाहिँ साउदीसम्म यो भिडियो पुऱ्याइदिनुहोस् कि मेरो बच्चालाई यतिसम्म पुऱ्याउनु भयो, त्यहाँसम्म यति दिलाउनु भयो, अनि त्यत्रो सहयोग पनि दिनुभयो भनेर। अब यो सहयोगले के गर्ने भनेर पनि मलाई कहिले पनि सल्लाह दिनु भएन। र कान्छी आमाले पनि पक्कै नै हेर्नुहुन्छ होला, मसँग फोन उठाउनु भएन। तपाईँले पनि मलाई भन्नु पर्थ्यो कि पैसा आयो अब भन्ने, तर समीरको हातमा थिएछ, कान्छी आमाको त खासै गल्ती चाहिँ देखिएन, होइन। कान्छी आमाको गल्ती मैले देखिनँ पनि, किनभने समीरको हातमा मैले एकाउन्टमा लगाएको थिएँ नि त पैसा, किनभने नागरिकता आइसकेपछि ब्याङ्क एकाउन्ट लिङ्क गरिसकेपछि मैले समीरको खातामा लगाएको थिएँ, होइन। त्यो कारणले सुस्वास्थ्यको कामना छ समीर। मैले पहिला पनि भनेको थिएँ तिमीलाई, होइन, तिमी चाहिँ शिक्षामा खर्च गर्नु भनेको थिएँ मैले, है। मेरो कुरा सुनेकै सुनेन, सबैभन्दा ठुलो मान्छेको कुरा सुन्नुपर्छ। तिमीले यो भिडियो हेर्दैछौ भने तिमी निकै साह्रो अवस्था नै छौ, जे जस्तो भए पनि म माया गर्छु तिमीलाई, होइन। सोनम सुरक्षित छ, सोनमले पनि यो भिडियो हेरेछ भने यो भनेको दुर्घटना भनेको अचानकले हुन्छ। मैले भनेको थिएँ गाडी किन्नु हुँदैन, गाडीले उधो लाउँछ, मान्छेको जिन्दगी खराब पार्छ। भर्खरको जिन्दगी अब यो खराबै गएपछि दाँत निस्केपछि के हो, एउटा अपङ्ग जस्तै त हुन्छ जिन्दगी, होइन। यति राम्रो सुन्दर जिन्दगी। त्यो कारणले समीर तिमीले मैले भनेको थिएँ, देवेन्द्र लिम्बूले नराम्रो सल्लाह कहिले दिँदैन। तिमीले याद होला कि मैले त्यो दिनमा तिमीले भनेको समीर म दादा गाडी चलाउन जाँदैछु भने, तिमी 16 वर्ष 17 वर्ष, ए नागरिकता 17 होइन 18 वर्षको मान्छेले गाडी चाहिँ नकिन्नु है, मैले त्यत्रो सुझाव दिएको थिएँ, तिमीले सुनेनौ। र यो भिडियो हेरेछौ भने मलाई एकचोटि कल गर ल, सुस्वास्थ्यको कामना छ तिमीलाई ल।